छोरो कहाँ छ के छ भनेको यस्तै चिन्तामा चिन्ता।
अब हामीले पहिला तोक्ने होइन, अब उहाँहरूले तोक्नुहुन्छ।
अँ, उहाँहरूले।
अनि अब आफ्नो चित्त बुझ्यो भने ठिक छ होइन, अब चित्त बुझेन।
अँ, हजुर हजुर
देखेपछि आफै चकित परियो भनौँ न।
हजुर।
ठिकै छ, यिनीहरूको जोडी कहिले नटुटोस् है, सधैँभरि सफल भइरहोस्।
धेरैले बुक गर्न थाल्नु भएछ।
आउने भनौँ,
अँ,
अब बोलाएपछि त आउनै पर्ने हैन।
ती।
यति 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 जम्मै।
प्रतिभा भएर पनि निम्न वर्गका मान्छेहरू ओझेलमा परेका हुन्छन्। यो किसिमको सफलता पाउला भन्ने त हामीले अब यो कल्पनै नगरेको हो।
नमस्ते, यहाँलाई स्वागत छ ओपेरा न्युजमा। म मेघा केसी। आज मेरो साथमा हुनुहुन्छ भाइरल जोडी बखत र प्रतिभाको यहाँ अङ्कल, आन्टी अनि उहाँ फुपू हुनुहुन्छ। छेउमा बसेको चाहिँ फुपू हुनुहुन्छ होइन। सो लस्करै पाँचैजनालाई चाहिँ एकैचोटि स्वागत छ भन्न चाहन्छु। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
नमस्ते।
नमस्ते, धन्यवाद भन्नु।
के छ बखतजीको आन्टीको हालखबर?
यस्तै थियो बा, छोरो कहाँ छ के छ भनेको यस्तै चिन्तामा चिन्ता। आफू पनि मान्छे यस्तै छ भनेको आफूलाई चिन्तै चिन्तामा थियो। आजभोलि यस्तो धेरै खुसी लागेको छ। सधैँभरि यस्तै जिन्दगी चलो बाबुको मेरा भन्ने यस्तै छ। अनि अरू सब राम्रै छ। द्रौपदाको आँखो बढ्यो, पाण्डवका छोरा आउँदो, फुलचारो कोल्नैले हाल्नु, तेल हाल्ने खराउँदो, यस्तै जिन्दगी लामोसम्म रहु बाबुको, म यस्तै भन्छु। खुसीसम्म जिन्दगी जाऊ अनि अदर बिच नजाऊ, यस्तै भन्छु। खुसी छौँ, एकदम खुसी छौँ बाबु।
एकदम खुसी हुनुहुन्छ। कति हातले देखाउनु पर्दा यति यति यति।
यति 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 जम्मै गरिदियो गरिदियो बाबु। यहाँ शिरदेखि पाउसम्म यो सब खुसीले कति छ कति छ,
अब यता अङ्कल उहाँको सक्सेसलाई लिएर के भन्न चाहनुहुन्छ?
ए धेरै खुसी लाग्यो होइन।
हजुर,
अब मलाई त मैले त अब यहाँ बर्दिया बस्दा देखेको, त्यसपछि कैलाली बसाइसराई जाँदा त्यसपछि चाहिँ उसँग सामान्य भेटघाटको धेरै ग्याप भएको थियो।
अलि ठुलो हजुर
अब त्यसपछि पढ्दै जाँदा पछि अकस्मात युट्युबमा देखेपछि आफै चकित परियो भनौँ न।
हजुर हजुर।
अब मेरो परिवारमा मैले नै युट्युबमा चलाउँदै गर्दा अकस्मात देखेपछि त्यसपछि पत्ता पाएको, सबै परिवारलाई देखायो, खुसी लाग्यो। एउटा स्थानीय स्तरमा एउटा निम्न परिवारबाट पनि यो मिडियामा यसरी चर्चामा आउनु र यो ठाउँकै गहनाको रूपमा हामीले लिएका छौँ। र अर्को कुरो के छ भने जस्तो एउटा निम्न वर्ग भएर पनि मान्छेले चाहिँ प्रतिभा भयो भने देखाउन सक्दो रहेछ भन्ने खालको एउटा प्रमाणको रूपमा उहाँहरूले देखाउनु भएको छ। दुइटै निम्नै वर्गको हो भनौँ न। प्रायः के छ भने प्रतिभा भएर पनि निम्न वर्गका मान्छेहरू ओझेलमा परेका हुन्छन्। अब यो ओझेलमा परेका प्रतिभाहरूलाई पनि मिडियाले यसरी अगाडि ल्याउँदाखेरि चाहिँ धेरै नै खुसी, सायद मिडियाहरूलाई पनि मैले धेरै धन्यवाद दिएँ।
धेरै खुसी
र अझै पनि उहाँहरूले भएको प्रतिभालाई मिडियाले अझ बाहिर ल्याओस् र उहाँको जीवन भविष्य र उहाँले गर्न सक्ने क्षमतालाई मिडियाले अगाडि ल्याइदियोस्, यही नै हाम्रो शुभकामना पनि हो। धेरै खुसी छौँ भन्दै म मिडियालाई धन्यवाद दिई आफ्नो शब्द यहीँ राखेँ। हस्,
हजुर, भनेपछि एकदमै खुसी हुनुहुन्छ, एकदमै अझै राम्रो निम्न वर्गको भयो नि आफूसँग ट्यालेन्ट छ भने चाहिँ एक न एक दिन अगाडि आउँछ, अगाडि बढ्न सकिन्छ भनेर भन्नुभयो है उहाँको अङ्कलले।
एकदम खुसी छौँ। ट्यालेन्ट भएर पनि ट्यालेन्ट भएकालाई साथ चाहिन्छ।
साथ मिडिया।
त्यो साथ चाहिँ आज हामी आफन्तले दिन नसके पनि मिडियाले दिएको छ। त्यसैले यो मिडियालाई पनि मैले विशेष त मिडियाहरूलाई धन्यवाद दिन चाहेँ। र किनभने हामीले चिन्न नसकेको प्रतिभालाई मिडियाले चिनेको आज, त्यही भएर यो जोडी चाहिँ यो भाइरल भएको हो।
ओके, त्यसो फुपूले के भन्नुहुन्छ बखतजी र प्रतिभाजीको यो सक्सेसलाई लिएर के भन्न चाहनु भइरहेछ? मनदेखि एकदम के भन्न आतुर हुनुहुन्छ?
ठिकै छ, यिनीहरूको जोडी कहिले नटुटोस् है, सधैँभरि सफल भइरहोस्। नाम प्रतिभाले साथ दिइराखुन्।
ठुलै ठुलै बाटो लगाउनु
अनि 4 वर्ष ग्याप भएको थियो हामीहरूको भेट नभएको, 4 वर्षपछि यता दाजुले देखाउनु भयो त्यो युट्युबमा, धेरै खुसी लाग्यो।
दाजु भनेको हजुर,
म
म
उहाँ
ए उहाँले देखाइसकेको थियो हजुरलाई लगेर।
ए यो यहाँनिर चाहिँ मैले देखाएको थिएँ पहिला भेटौँ।
सबैलाई देखाउनु भयो भनेपछि के भनेर देखाउनु भएको थियो?
हजुर, ए हाम्रो बखत भाइले छोराले यस्तो यस्तो गरेको छ, आऊ हेर्न भन्नुभयो, अनि हामी खुसी भएर दगुर्दै हेर्न आएको।
भनेपछि इन्टरभ्यू हेर्नु भएको थियो सुरुमा?
हजुर हजुर हजुर
इन्टरभ्यू भन्दा पनि त्यो प्रतिभाले बोकेको
बोकेको अरेको हेर्नु भएको थियो होइन।
पहिलोचोटि त्यही नै देखेँ।
फेरि सुरुमा बोक्न लाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, सुरुमा बोक्ने घुमाउने होइन, त्यस्तो गर्न प्रपोज गर्न लाउने, अनि त्यही किसिमले इन्टरभ्यू फेरि भाइरल हुँदै गयो, सबैले बोक्न लगाउनु भयो होइन, प्रपोज गर्न लाउनु भयो, त्यस्तो गर्दै यता
त्यही हजुर हजुर त्यही हो।
अनि सबैलाई राम्रै लाग्यो बाबु, राम्रै माने त मैले त बाबु ठुलो भयो, सबको मोहित आयो आफ्नो गाउँठाउँमा संसारको अब चिन्यो, मेरो बाबु राम्रै सधैँ यस्तै हो। आमा बुवा टाढा भए पनि आफू मान्छे सानो भए पनि मेरो छोराले यस्तो गर्यो भन्ने मलाई खुसी छ। पहिले सानो थियो, आजभोलि ठुलो ठुलैमा यसको उसले सबभन्दा राम्रो हो, ठुलै हो भन्ने अझ पनि मनमा लागिरह्यो, अघिल्लो बढौँ भन्ने मलाई लागिरहेको छ। खुसी छौँ, खुसीमा बाबुको जिन्दगी जाऊ, आइकन बाइजन्दा भया खाइजाया दगडा, जिन्दगी राम्ररी काट्या नहरे झगडा बाबु। कोकन पनि भनेको छ मैले, यसलाई पनि भनेको छ, न झगडा नहान्नु, आफ्नो इज्जतसम्म राम्रोसम्म बस्नु, राम्ररी उकाड्नु, धन सम्पत्ति सब फर्कन्छ, इज्जत फर्कँदैन। यसरी नाउँ जिन्दगीभरि राखी खाया बाबु। मैले तँ दुवैलाई भनेको छ, त्यो दुर्पता भई ऊ छोरो पाण्डव भयो भने दुर्पता आँखो पऱ्यो पाण्डवका छोरा आउँदो भनेले बुझेपछि नि नबुझे के भनिदिउँ, दुर्पता आँखो पऱ्यो पाण्डवका छोरा आउँदो फुलसारो कसले नहाल्नु तेल हाल्ने खोराउँदो बा, राम्रै गरिकन दिन जिन्दगी कटाउनु।
यता अङ्कलले कहिल्यै सोच्नु भएको थियो बखतजी चाहिँ अब हेर्दा नि सानो हुनुहुन्छ होइन, त्यस्तो लाग्छ नि त हामीलाई नि पर्सनली, छोराको हाइट पनि बढेन, हेर्दा नि सानो बच्चा जस्तो देख्छ मान्छेले, के टेर्लान् हेप्लान् के गर्ला, अझ खास गरी नेपाली सोसाइटीमा होइन, के गर्ला र यसले भन्ने सोचहरू हुन्छ धेरै। तपाईँले उहाँको अब कलाकारिता देख्नु नै भएको थियो होला, यहीँ पढेपछि डान्समा एकदम राम्रो हुनुहुन्छ उहाँ, अब सायरीहरू भन्नको लागि बोल्नको लागि त्यत्तिकै फरवर्ड हुनुहुन्छ, लेक्चररहरूले लेक्चर दिए जस्तो लाग्छ उहाँको त्यो बोलेको सुन्दा होइन। जस्तै तपाईँले कहिले सोच्नु भएको थियो उहाँ चाहिँ यो ठाउँमा पुग्नु होला भन्ने लागेको थियो कि त्यो?
मैले त्यस्तो त सोचेको थिएन। अब सानैमा बसाइसराई टिकापुर गएँ, कहिलेकाहीँ कस्तो भने यहाँका साना बच्चाहरूसँग भैली खेल्ने, भैली खेल्दा चाहिँ उसको विशेष फुर्तिलो डान्स चाहिँ मैले देखेको थिएँ।
हजुर।
अनि त्यसपछि यति चर्चामा आउला होइन, यो किसिमको सफलता पाउला भन्ने त हामीले अब यो कल्पनै नगरेको कुरो हो। आज जो सफल पायो अब त्यही नै ठुलो कुरो हो उसको लागि होइन। किनभने हामीले भन्छौँ प्रत्येक मानवलाई जिउने आधार चाहिँ भगवान्ले दिएको हुन्छ भन्छौँ। त्यो आधार मान्छेले पहिचान गर्यो भने उसको जीवन चाहिँ सुखमय हुन्छ। र उनीहरूले आज आफ्नो जीवन जिउने आधार चाहिँ पहिचान गरेका हुन् दुइटैले।
हो।
अब त्यो आधार चाहिँ दिगो रहोस्, यही नै हाम्रो चाहना।
जस्तै गाउँ सोसाइटी, एउटा सोसाइटी छ यहाँनिर होइन, बखतजीलाई जतिले चिन्नुहुन्थ्यो चिन्नु नै भयो होला होइन, यहाँ आउनुभयो हिजो भव्य सबै प्रोग्राम भयो होइन, अनि त्यसपछि नचिन्ने अहिले नयाँ घरहरू पनि बढ्दो छ गाउँघरमा पनि होइन, नयाँ मानिसहरू अब पहाडबाट कोही तराईबाट पहाड जाने त्यो क्रम बढ्दो छ, अनि त्यो नचिन्ने व्यक्तिहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ त एज अ आफन्त, एज अ अङ्कल के भन्नुहुन्छ तपाईँलाई हिँड्दा यताउति?
हजुर बढ्दछ। नै रेस्पोन्स त अब उसलाई धेरै राम्रो छ होइन। समाजमा सबभन्दा के छ भने आफ्नो ठाउँबाट कलाकार उत्पादन हुनु भनेको यो ठाउँको लागि नै गौरव हो। जस्तै हिजै त्यही कार्यक्रममा पनि दुई तिनवटा यहाँ कार्यक्रम हुँदैछ हाम्रो, महोत्सव जस्तै कार्यक्रम हो, गाउँपालिका स्तरीय पनि छन्, त्यो पनि छन्। त्यसमा चाहिँ मलाई पनि विशेष आएर भने दाइ जसरी पनि बोलाइदिनुपर्छ है हाम्रो कार्यक्रममा, बोलाइदिन्छ भन्ने खालको मलाई चाहिँ आएर पनि भने त्यो कार्यक्रममा जसले जिम्मा भएको छन् तिनीहरूले।
हजुर।
अब त्यसमा पनि अब फुर्सद बखतले दिन सक्यो भने हामी पनि अवसर भनौँ न उहाँलाई यो ठाउँमा पुनः ल्याउने प्रयास गर्ने नै छौँ र अवसर दिनको लागि पनि हामी तत्पर छौँ। र अन्य कुरो के छ भने अब राष्ट्रिय स्तरमा कसरी अगाडि बढ्ने भन्ने कुरोमा अब तपाईँहरू जसले उसलाई साथ दिइराख्नु भएको छ अझ साथ दिनुहोला र उहाँ दुईवटा मिलेर पनि आफ्नो बाटो तय गर्नुपर्छ होइन। तपाईँहरूले साथ दिनैमा उहाँहरूले आफ्नो बाटो तय गर्न सक्नु भएन भने त त्यहाँ सफल भइन्न। उहाँ दुईवटाले पनि आफ्नो बाटो कायम गर्ने तपाईँहरूको सहयोग लिएर बढ्यो भने पक्कै अगाडि बढ्छन् होइन। मैले त युट्युबमा लगभग लगभग दिनको दुई तिनवटा हेर्छु म साँझ, उहाँहरूको अब नयाँ नयाँ आयो भने म सर्च गरी हेर्छु। अब त्यो हेर्दाखेरि इन्टरभ्यूमा लगभग लगभग धेरै अगाडि आइसकेको अवस्था छ अहिले। अब यही रफ्तारमा अगाडि बढ्ने हो भने पक्कै पनि यो ठाउँलाई चिनाउनेछन्, सबभन्दा हाम्रो स्थानीय स्तरको गर्वको कुरा यो ठाउँलाई चिनाउनेछन्। र आज मिडिया यहाँ पुग्नुको पछाडि पनि बखत र प्रतिभाको कारण नै हो र भोलि पनि अझ यो ठाउँलाई चिनाउनेछन् भन्ने अब आश भरोसा पनि।
ओके, भनेपछि सोच्नु भएको थिएन यो ठाउँसम्म पुग्लान् भनेर, अब भइदियो।
मैले त कल्पना पनि गरेको थिएन।
त्यो एउटा तपाईँलाई के लाग्छ, त्यो भाग्यमा लेखी आउनुपर्छ कि कर्म गऱ्यो भने फल मिल्छ, के सोच्नुहुन्छ यो कुरा?
यो कस्तो छ भने धार्मिक बाटो लियो भने भगवान्ले एउटा बाटो दिया हुन्छ, त्यो आफूले पहिल्याउनु पर्छ भन्छन् होइन।
हजुर।
उहाँले आफ्नो बाटो पहिचान गरेको हो। अब त्यसमा मिडियाले साथ दिए, उहाँ सफल भए होइन। अर्को कुरो भाग्यमा छैन भनेर पनि भएन, भाग्य चाहिँ पहिलाउन आफूले कर्म पनि गर्नुपर्छ, बाटो खन्दै जानुपर्छ अनि प्रयास गर्दै जानुपर्छ होइन।
बाटो खन्दै जानुपर्छ।
मान्छेले जीवन हार खाएन भने सफल हुन्छ, एकचोटि
ओके, हो, हार खाएन भने एक दिन न एक दिन हुन्छ भन्नुहुन्छ।
सफल हुन्छ।
भनेपछि महोत्सवमा के छ त बखतजी, आउने होइन? तपाईँलाई त यहाँ अहिलेदेखि बुक गर्न थाल्नु भएछ, के छ विचार?
अब त्यही हो, अब सबैले साथ सहयोग माया गर्नुभयो भने होइन, अब बोलाउनु भयो भने, जे होस् अफर आयो भने होइन, म नाइ चाहिँ भन्दिनँ। अब कामै त्यो मेरो कामै त्यही हो होइन। अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई हँसाउने रुवाउने सबै होइन। अब भनौँ न, जे होस् बोलाएपछि नाइ चाहिँ भन्दिनँ, आउँछु।
आउनुहुन्छ। अनि बखतजी के छ महोत्सवको कसरी लिने गर्नुहुनेछ, के छ? अहिले पनि हिँडिराख्नु भएको छ होला नि त आफ्नो पारिश्रमिक, के सोच्नु भएको छ त्यो विषयमा?
अब त्यस्तो त अब
घन्टाको हिसाबले, दिनको हिसाबले हुन्छ नि त्यस्तो त, मान्छे त हाइलाइटमा आएपछि।
धेरै पनि होइन, अब त्यही दिनको भनौँ न, त्यही अब कति दिनको हुन्छ होइन, त्यही अनुसार अब भनौँ मिलाएर
हजुर। मिलाएर लिन्छु लास्टमा।
लिन्छु भनौँ न।
प्रतिभाजीको के छ, आउने कि नआउने महोत्सवमा, के छ विचार हजुरको चाहिँ? यहाँ धेरैले बुक गर्न थाल्नु भएछ।
आउने आउने भनौँ। अब बोलाएपछि त आउनै पर्ने होइन। हाम्रो अब यही यस्तै नै हो। अब यहाँको माया सहयोग साथ चाहिएको छ हामीलाई होइन। उहाँले बोलाउनु भयो भने हामी अवश्य आउँछौँ।
अवश्य आउनुहुनेछ।
हजुर।
अनि के छ, रेट चाहिँ आफै बनाउनु हुनेछ कि महोत्सवहरूको, अनि हस्बेन्डले जति भन्नुहुन्छ त्यति गर्ने भन्ने छ, के छ त्यो विचार होला नि त एउटा, यस्तो गर्नुपर्छ
त्यस्तो त त्यस्तो त अब
यस्तो गर्नुपर्छ भन्ने विचार।
अब त्यस्तो भन्नाले अब हामीले पहिला तोक्ने होइन होइन, अब उहाँहरूले तोक्नुहुन्छ।
उहाँहरूले।
अनि अब आफ्नो चित्त बुझ्यो भने ठिक छ होइन, अब चित्त बुझेन अब कैयौँ कामहरू छोडेर पनि जानुपर्छ होइन।
हजुर हजुर।
अब कतै फिल्मको सुटिङ होला, कतै के होला, त्यो छोडेर पनि आउनुपर्ने हुन्छ होइन। अब त्यो उताको यताको कारणले उता घाटा हुनसक्छ, त्यही भएर दुवै ठाउँ घाटा नहोस् के, दुवै ठाउँ जे होस् राम्रै होस् होइन, फाइदा पनि नहोस्, जे होस् ठिकै होस् होइन, त्यही अनुसार अब मिलाएर भनौँ न त्यही गरौँ।
ओके, गर्नुहुन्छ गर्नुहुन्छ।
हजुर।
अनि यता फुपू के भन्नुहुन्छ, छोरालाई फेरि कहिले बोलाउनु भयो, छोराले के भन्नुभयो यताबाट?
ए बाबुले
कहिले आउँछु भन्नुभयो? हिजो पनि रोइराख्नु भएको थियो।
अब त्यो त रुनु त खुसीको आँसु हो कि भनौँ।
अनि कहिले बोलाउनु भएको छ, कहिले आउँछु भन्नुभएको छ उहाँ?
अब बोलाउँछौँ छिटै।
छिटै बोलाउनुहुन्छ।
हजुर।
छिटै भने कहिले? भोलि नै त होइन?
माघको महिनासम्म।
माघको महिनासम्म यहाँ प्रोग्राम हुन्छ अरे नि त माघमा नि, खतरा डान्स गर्ने हो बखतजी, के छ?
माघी महोत्सव।
अब गर्नु पर्ला। अब हिजो आज चाहिँ अब मसँग ड्रेस पनि थिएन होइन, अब जे होस् अस्तिको थानकोटको प्रोग्राम अनि धेरै प्रोग्रामको त्यो भिडियोहरू हेर्नुभयो होला सबैले युट्युबमा होइन।
हजुर। हजुर हजुर।
अब त्यही हिजोकै गीतमा नाचेको थिएँ मैले बौलामै, जे होस् त्यसमा ड्रेस थियो होइन, जे होस् राम्रै थियो। तर हिजो चाहिँ मसँग ड्रेस भएन, त्यति रमाइलो भएन होइन।
राम्रो।
अलि त्यही भएर अर्कोचोटि आउँदा चाहिँ सब पुरै तयारीमा आउनेछु म। त्यही अब जे होस् रमाइलो हुन्छ, स्टेज तताउँछ।
तताउने विचारमा हुनुहुन्छ स्टेज। तपाईँ चाहिँ यो बौला बौलामा भन्ने पहिला नि नाच्नु हुँदो रहेछ कि यो गीत चाहिँ तपाईँलाई किन मन पऱ्यो जस्तो, यो बौलाई बनाउने गीत चाहिँ खास के हो कुरा?
न त्यस्तो त अब केही छैन होइन, जे होस् राम्रो लाग्छ कि। अब दुर्गेश दाइले खेल्नु भएको छ त्यसमा, जे होस् एक्टिङ चाहिँ राम्रो लाग्छ होइन, त्यसको शब्द पनि जे होस् राम्रै छ, अब मनपर्छ भनौँ।
राम्रै छ। त्यही भएर मनपर्छ हजुरलाई। यदि भन्दै अब अन्तिममा उहाँलाई चाहिँ शुभकामना दिनु पर्यो भने कसरी दिनुहुन्छ? यता अङ्कलले कसरी दिनुहुन्छ छोरालाई शुभकामना दिनुपर्दा?
अब मैले त के छ भने उहाँले एकजुट भएर जानुपर्छ सबभन्दा होइन, उहाँको दाम्पत्य जीवन सफल होस् र दुईटा मिल्यो भने अझै पनि अगाडि बढ्ने सम्भावना धेरै छ।
हजुर।
जुन बाटोमा गइरहेछ त्यो बाटोमा रुकावट आउँदैन र दुईटा बिचमा मनमुटाव आयो भने दुइटै पनि अब सिधिन पनि सक्छ
त्यही त,
ओ सही हो यो कुरा।
होइन।
राम्रोसँग मिलेर खानु
त्यसैले गर्दाखेरि दुईटाले एकजुट भएर अगाडि बढ्यो भने धेरै सम्भावना छ यो कलाकारिताको क्षेत्रमा पनि र यो ठाउँको लागि पनि र स्वयं प्रतिभा र बखतको लागि पनि धेरै राम्रो अवसर छ। यो अवसरलाई नगुमाउन पनि म सुझाव दिन्छु। साथै उहाँको उत्तरको प्रगतिको कामनासहित अब आफूले गर्न सक्ने सहयोग यसपछिको मैले गर्नेछु भन्न चाहन्छु।
ओके, भने कति खुसी लाग्यो त गर्नुपर्ने सहयोगहरू गर्नेछु, दुईजना मिलेर जानु भन्दा कति खुसी लाग्यो बखतजी, के लाग्छ यो सुन्दा?
अब त्यही हो, अब हामीलाई चाहेको नै त्यही माया खुसी साथ सहयोग होइन, त्यही हो। अब धेरै खुसी लाग्यो होइन। अब आगामी दिनहरूमा अब सबै साथमा छन् होइन, आफन्तहरू जो साथ सहयोग गर्नुहोला भन्न चाहन्छु।
हजुर।
जो खुसी लाग्यो साथ सहयोग गर्छु भन्दा होइन।
सबभन्दा मिली मिली खानु बाबु, म यताउति नहनु, म ट्याक्क यता, म ट्याक्क यता।
मम्मी के भन्न चाहनुहुन्छ दुईजनालाई भनिदिनुहोस् अब मम्मीको पालो यता।
राम्रोसँग अरिकन उ गर्नु, नझगडिनु, मट्याको मुटु नगर्नु भन्नु। राम्रोसँग मैले त भनिहालेँ हिजो सिकाउनु भन्ने जति मैले भनिहालेँ, भन्ने जति मैले भनिहालेँ बाबु, तिमीहरूको सब उखान पनि मैले भनिहालेँ।
अलि ठुलो स्वरले बोल्नु पर्यो क्या मम्मी।
यस्तै हो, नअर्नु, त्यही जाति झगडाको केही यताउति पऱ्यो भने भुलि जानु, अनि राम्रोसँग राम्रो काममा लाग्नु, यस्तो अरे यस्तो होला भनेर त्यो यताउति मटक र मुटु त्यही त यस्तो नगर्नु बाबु, मैले त भनिदिइहाल्छ, म त भए जति सब भनिहालेँ नि।
मटक र मुटुक है।
नगर्ने बाबु, मैले त भने आज बा तोकन पनि अर्धो लाएँ, त्यसलाई पनि लाएँ, तुम दुवैजना। त्यसो अरे बा तुम जिन्दगी राम्रोसँग कटाउ, लामो जिन्दगी कटाउनु पर्ने। आज राम्नीको भए चलाउ, नाटो भए बुढो छोडु पनि नभन्नु, लागिसकेपछि नि जस्तो छ उस्तै गर्नु बाबु। अरू यति भन्दै अनि अरू के भन्नु त।
आयो मम्मी लास्ट। यता फुपूले के भन्नुहुन्छ लास्टमा उहाँहरूलाई के अब एडभाइस भनौँ न, सल्लाह दिँदा के सल्लाह दिनुहुन्छ र अनि कसरी बधाई ज्ञापन गर्नुहुन्छ लास्टमा चाहिँ दुवैजनालाई?
सबभन्दा पहिला त यिनीहरूको दम्पति जीवन सफल होस्, सधैँभरि राम्रोसँग मिलेर हिँडुन्, झैँ झगडा नगरून्, अनि केही कार्यक्रम राम्रोसँग चलाउन् होइन, त्यही भन्न चाहन्छु।
सुखैमा जिन्दगी जाऊ बाबु, दुःखमा नजाओस्। यही हामीलाई खुसी। पहिले यत्तिकै खेलाउने भन्दा खेलाउँदा खेलाउने जसो बनाउँदा चाहिँ यसलाई त्यो केमा बालो खेलाउँछन् नि त्यस्तै गर्छु। आजभोलि त ठुल्ठुलो बा ठुल्ठुलो बा, आफू सानो भए पनि मन ठुलो रहेछ मेरा बाबुको, अनि खुसी छौँ, यति हो, खुसी छौँ।
खुसी। ओके। ओके, यता एकदम हँसाउनु भयो है उहाँको आन्टीले चाहिँ, बखतजीको आन्टीले साह्रै हँसाउनु भयो, रमाइलो नि लाग्यो लास्टमा होइन।
त्यसै अरे त्यो यस्तो भन्छन् क्या, त्यो मुसाको र मुसाले पनि भन्यो भन्दा चाहिँ मान्छे तिन चाहिँ कोही यहाँ छैन, यो महल कानै हो, झन् खानु झन् मिठा लाग्दा खानु त धानै हो भने मुसाले। नानो झोपडो ए यिनी बस्दा नि त्यस्तै टहरा रहेछ त्यहीको घर, माटो फाल्दै पर लबे क्याका धान खानु ज्यो, धान जति मुसाले सक्यो क्याका धान खानु ज्यो, माटो फाल्दै पर लबे क्या महल खानु ज्यो भन्यो अरे। भन्यो भन्दा चाहिँ बाबु त्यो माटो फाल्ने रहेछ, माटो फाल्ने त त्यो मुसो आइकन बन्द भन्यो।
ल।
त मान्छे तिन चाहिँ कोही यहाँ छैन, यो महल कानै हो, झन् खानु झन् मिठो लाग्दा खानु त धानै हो भन्दो थियो। माटो फाल्दै पर लब्बे क्या महल कानु थियो, धान जति मुसाले सक्यो क्याका धान खानु थियो, मालकिनी भन्दी रीतिनी। त्यसै बाबु मुसाले पनि त्यस्तो उवारिकन उवार्यो।
ल ल, यति भन्दै यहाँहरू तिनैजनालाई, पाँचैजनालाई, प्रतिभाजी र बखतजी सँगसँगै यहाँको अङ्कल, यता आन्टी अनि फुपू दिदी हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद, thank you so much भन्दै
अनि
धन्यवाद।
यहाँबाट बिदा हुन चाहन्छौँ। So bye.
धन्यवाद।
Bye bye.